कल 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 नारायणी, सल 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 रापती, प्रकृतिकै उपमा हो हाम्रो नगर, त्यही माथि थरी थरीका जाति संस्कृति, देश दुनियाँको आवाज बोकी, सूचना सङ्गीतको आवाज 92.4। यो रेडियो प्रभाव, रेडियो प्रभाव, यो रेडियो प्रभाव, रेडियो प्रभाव। देश दुनियाँको आवाज, रेडियो प्रभाव 92.4 मेगाहर्ट्ज।
केही संघर्ष अनि सफलताका कुरा,
केही अवसर अनि चुनौतीका कुरा,
केही विकास अनि समृद्धिका कुरा,
निर्माणपछि परिवर्तनका कुरा।
कार्यक्रम विकास र परिवर्तन,
मात्र रेडियो प्रभाव 92.4 मेगाहर्जमा बिहान 8 बजेको प्रभात न्युज अपडेट पछि सुन्ने प्रयास गर्नुहोला।
कार्यक्रम विकास र परिवर्तन। नमस्कार, म सुर्य घिमिरे। रेडियो प्रभाव 92.4 मेगाहर्ज सुनिराख्नु भएको छ। इन्टरनेट अनलाइनमा www.radioprabhav.com.np बाट पनि हामीलाई तपाईँले एकैसाथ सुनिराख्नु भएको छ। हाम्रो पात्रो एप्लिकेसनबाट पनि एकैसाथ सुनिराख्नु भएको छ। कार्यक्रम विकास र परिवर्तन हामी हरेक दिन बिहानी समयमा लिएर उपस्थित हुने गर्दछौँ। आज पनि 8 बजेको प्रभाव न्युज अपडेट सुनिसक्नुभयो। बाहिर पारिलो घाम लागेको छ। यो बिहानी बसाइमा कार्यक्रम विकास र परिवर्तन लिएर उपस्थित भएका छौँ। आज विशेष गरी आज मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाइँदैछ। खासमा मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाउनुको कारण के र महिला हिंसा भएका घटनाहरू पनि हामीले सुनेका छौँ र यही सरकारले गरेको लकडाउन र निषेधाज्ञाका बीचमा पनि भारतबाट चाहिँ नेपाली चेलीहरूको उद्धार गरिएका समाचारहरू सार्वजनिक भएका छन् र हिजो मात्रै पनि 10 महिनादेखि भारतमा बन्धक बनाइएका चितवनका 3 महिलाको उद्धार गरिएको समाचार पनि सार्वजनिक भएको छ। खासमा महिलाहरू किन भारतमा बेचिन बाध्य छन् र हाम्रा समाजमा के कस्ता हिंसाहरू भइरहेका छन्, लैङ्गिक हिंसा खासमा केलाई भन्ने आज हामी यिनै यावत विषयमा रहेर कुराकानी गर्दैछौँ। सार्क महासन्धि सन् 2002लाई विक्रम सम्वत 2063 साल भदौ 20 गते प्रतिनिधि सभाले अनुमोदन गरेको सम्झनामा चाहिँ यो दिवस मनाइँदैछ र आज मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मानव बेचबिखन तथा ओसार पसारको अन्त्य, सुसंस्कृत सभ्य समाज र सामाजिक रूपान्तरण अबको गन्तव्य भन्नेका नाराका साथ मनाइँदैछ। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि यतिखेर प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ लैङ्गिक हिंसा तथा मानव बेचबिखन प्रभावित हकका लागि सामाजिक नेतृत्व विकास कार्यक्रमकी संयोजक, यौनजन्य हिंसा विरुद्धको साझा अभियान चितवनको समिति सदस्य तथा मेची महाकाली बुहारी संयुक्त आवाज चितवनका जिल्ला सचिव सिन्धु ढकाल। सिन्धुजी, स्वागत छ रेडियो प्रभावमा।
धन्यवाद सुधीरजी।
आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ। अहिले यो लकडाउनले गर्दा अलिकति प्रभाव परेको छ, अरू राम्रै चलिरहेको छ सुधीरजी।
आज राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस खासमा तपाईँहरूले चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
पक्कै पनि योभन्दा अगाडि पनि तपाईँले भनिसक्नुभयो, आज हामीले 14औं राष्ट्रिय दिवस मानव बेचबिखन तथा ओसार पसारको विरुद्धको दिवस मनाउँदैछौँ र विशेष गरी यो दिवसमा चाहिँ मानव बेचबिखन के हो, यसले समाजमा कस्तो प्रभाव पारेको छ, समाजका कुन कुन वर्गहरू मानव बेचबिखन को उच्च जोखिममा छन् र मानव बेचबिखन न्यूनीकरण गर्न के के गर्नुपर्छ लगायतका विषयमा केन्द्रित रहेर विभिन्न खालका जनचेतनामूलक कार्यक्रम लगायतका कार्यक्रमहरू यसभन्दा अगाडिका वर्षमा हामीले चितवनमा पनि गर्दै आएका थियौँ र विशेष गरी अहिले यो कोभिड-19ले गर्दाखेरि चाहिँ अब यो समग्र अवस्थामा प्रभाव परेकोले हामीले प्रत्यक्ष भौतिक रूपमा उपस्थित भएर त्यस किसिमका कार्यक्रमहरू आयोजना गर्न नसके पनि विभिन्न सङ्घ संस्थाहरूले हामीले अनलाइन मार्फत र विभिन्न किसिमका क्याम्पेनहरू सञ्चालन गरिरहेका छौँ। र चितवनमा पनि आजै मानव बेचबिखन न्यूनीकरण गर्नको लागि र मानव बेचबिखनको हालको अवस्था के कस्तो छ, यो कोभिड-19 को प्रभावका बीचमा मानव बेचबिखनको अवस्था के छ भन्ने विषयमा पनि कार्यशाला गोष्ठी पनि हुँदैछ, जुन चाहिँ अनलाइन मार्फत जुमबाट गरिँदैछ। त्यस्तै राष्ट्रिय स्तरमा पनि विभिन्न किसिमका कार्यक्रम जुन भौतिक दूरी कायम गरेर हामीले अनलाइन मार्फत कार्यक्रमहरू भइरहेका छौँ। र विशेष गरी जुन इन्टरनेटमा एक्सेस भएका र जुन अनलाइनमा उपलब्ध हुने सबैजनालाई समेटिने गरी विभिन्न किसिमका भिडियो सामग्रीहरू लगायत क्याम्पेनहरू चाहिँ सञ्चालन भइरहेको छ यो वर्ष पनि।
जस्तो कि यो कोरोना महामारीकै बीचमा पनि बेचबिखनका क्रममा भारत पुर्याइएका 21 जना महिलाको चाहिँ उद्धार गरिएको चाहिँ मन्त्रालयले जनाएको छ र हिजो अस्ति भर्खर मात्रै पनि चितवनका 3 महिलाहरूको उद्धार गरिएको भन्ने कुराहरू आएका छन्। यसरी यो लकडाउन र निषेधाज्ञाका बीचमा पनि भारतमा चेलीहरू कसरी पुर्याइन्छन् भने?
पक्कै पनि यो लकडाउन निषेधाज्ञा लगायत योभन्दा अगाडि भूकम्पको समय जस्तो यो मानव बेचबिखन गर्ने गिरोहले चाहिँ जब जति बेला समस्या पर्छ, जति बेला मानिसहरू चाहिँ अप्ठ्यारोमा छन्, त्यसलाई चाहिँ एउटा उनीहरूको अवसरको रूपमा लिने गरेका छन्। त्यसैले पनि अहिले जुन यो कोभिड-19 का कारण लामो समयदेखि लकडाउन भइरहेको छ, यो लकडाउनका बावजुद नेपालमा विभिन्न किसिमका समस्याहरू, विभिन्न किसिमका अभावहरू, प्रभावहरू परेको समयमा दलालहरूले चाहिँ त्यसलाई सदुपयोग गर्दै त्यसलाई एउटा अवसरको रूपमा लिएर चाहिँ विभिन्न माध्यमबाट जुन हामीले सामान्य रूपमा सोच्ने गर्थ्यौँ, पहिल्यैदेखि चलिआएको चलन थियो एउटा जुन हामीले सेलिब्रेटी बेचबिखन भन्थ्यौँ, त्यो गरिबी, अशिक्षा लगायतका कारणहरूलाई देखाएर त्यो कारणहरूलाई चाहिँ आधार मानेर बेचबिखन हुने गर्थ्यो भन्ने किसिमका जुन हाम्रो त्यो सोच थियो, त्यो सोचलाई अहिले चाहिँ परिवर्तन गर्न आवश्यक छ। किनभने दलालहरूले चाहिँ एकदम नयाँ नयाँ किसिमका डाइमेन्सनहरू, नयाँ नयाँ किसिमका नयाँ तरिकाले चाहिँ उनीहरूले चाहिँ बेचबिखन गर्ने गरेका छन्। उनीहरूले जस्तै सामाजिक सञ्जालहरूबाट मानिसहरूलाई चाहिँ आफूले लडाइँ फकाइ गर्ने र विभिन्न प्रलोभनहरू देखाउने, जुन वैदेशिक रोजगारमा समन्वय गरिदिने नाउँमा, विभिन्न नाउँमा जो चाहिँ अलिकति जाने बुझेका मान्छेहरू जुन चाहिँ मानव बेचबिखन हुन सक्छ है भन्ने मान्छेहरूलाई पनि जुन झुक्क्याएर चाहिँ बेचबिखन गर्ने गरिएको छ, त्यस्तै माध्यमहरू प्रयोग गरेर चाहिँ अहिले यो अहिलेको अवस्था जुन चाहिँ अहिले चाहिँ विभिन्न खालका अभावहरू, दबावहरू परेको बेलामा र मान्छेहरूलाई चाहिँ कसरी आफ्नो जीवन गुजारा गर्ने, के गर्दा चाहिँ हामीले आर्जन गर्न सकिन्छ, के गर्दा चाहिँ हामी पैसा कमाउन सकिन्छ भनेर एउटा विकल्प खोजिरहेको बेलामा त्यो विकल्पलाई चाहिँ उनीहरूले अवसरको रूपमा प्रयोग गर्दै मानव बेचबिखनको घटनाहरू चाहिँ अहिले पनि रोकिएको छैन। त्यसरी नै त्यो बाटो गरेर चाहिँ उनीहरूले बेचबिखनका घटनाहरूलाई चाहिँ यस्तो अवस्थामा पनि जारी राखेका छन् भन्ने हामीलाई लाग्छ।
जस्तो कि ढकालज्यू, नेपालमा थुप्रै सङ्घ संस्था छन् यसरी महिला बालबालिकाको हक हितका लागि काम गर्ने, मानव बेचबिखन ओसार पसारको अन्त्यका लागि भनेर वर्षौंदेखि लागेका संस्थाहरू तपाईँहरू हुनुहुन्छ, माइती नेपालहरू जस्ता दर्जनौं सङ्घ संस्थाहरू छन्। नेपालको संविधानले पनि कानुनी रूपमा मानव बेचबिखनलाई एउटा जघन्य अपराधको रूपमा पनि व्याख्या गरेको छ, तर पनि किन नियन्त्रण हुन नसकिया हो? वर्षैपिच्छे बढ्दै गएको तथ्याङ्कले देखाउँछ त।
पक्कै पनि तपाईँले भन्नुभएको अनुसार नै मैले केही दिन अगाडि एउटा तथ्याङ्क पनि हेरेको थिएँ। त्यो तथ्याङ्क हेर्दाखेरि एकदमै भयावह रूप देखिन्छ। नेपालबाट भारतमा मानव ओसार पसार विगत 2013 यता चाहिँ 500% वृद्धि भएको भारतीय सीमा सुरक्षा बलको विश्लेषणले पनि देखाउँछ। र अहिले अघिल्लो वर्षको तुलनामा अहिले झनै मानव बेचबिखन वृद्धि भएर हरेक वर्ष चाहिँ लगभग 35,000सम्म व्यक्तिहरू चाहिँ मानव बेचबिखनको शिकार बनेका छन्। त्यो चाहिँ विभिन्न नाउँमा हराइएका, रोजगारीका क्षेत्रमा गएका व्यक्तिहरूलाई पनि त्यसलाई पनि आधार मान्ने हो भने 35,000 व्यक्तिहरू चाहिँ मानव बेचबिखनको शिकार भएको अनुमान गर्न सकिन्छ। यसरी हेर्दै गर्दा हामीले तपाईँले भने जस्तै दिनदिनै वर्षै पछि सङ्घ संस्थाहरू बढ्दैछन्, क्याम्पेनहरू बढिरहेको छ।
त्यही पनि मानव बेचबिखनको घटना न्यूनीकरण हुन सकेको छैन। किनकि एउटा चाहिँ त्यसको मेन कारण चाहिँ के हो भने जसरी पहिला मानव बेचबिखन हुने गरेको थियो ती घटनाहरू एउटा बाहिर आउँदैनथे, त्यसले पनि अहिले मानव बेचबिखनको घटना बाहिर आएको देखिएको हो भने अर्को चाहिँ के भने मानव बेचबिखनको जुन स्वरूपहरू परिवर्तन भइरहेको छ। पहिला चाहिँ जुन भारतका कोठीहरूमा यौन शोषणका लागि मात्रै बेचबिखन हुने गर्दथ्यो भने अहिले चाहिँ नेपालभित्रै पनि बेचबिखनका घटनाहरू बढेको छ। विभिन्न मनोरञ्जनका क्षेत्रहरूमा विभिन्न बहानामा नेपालभित्रै पनि बेचबिखनका घटनाहरू बढेको छ भने तेस्रो मुलुकहरूमा पनि श्रमका लागि र विभिन्न बहानाहरूमा चाहिँ तेस्रो मुलुकमा पनि मानव बेचबिखनको घटनाहरू बढिरहेको छ। र दलालहरूले जति मानव बेचबिखन विरुद्धमा काम गर्ने सङ्घ संस्थाहरूले यसको रोकथामको लागि प्रयास गरिरहेका छन्, त्योभन्दा फरक रूपले चाहिँ दलालहरूले बेचबिखनको बाटो अप्नाउने गरेकाले पनि यो संख्या बढ्दै गएको हो भने अर्को चाहिँ के भने मानव बेचबिखन न्यूनीकरणका लागि काम गर्ने प्रयास गर्ने सङ्घ संस्थाहरू, सरकारी निकायहरू जसले जति आफ्नो ठाउँबाट गरिरहनु भएको छ त्यसलाई चाहिँ हामीले व्यवस्थापन गरेर एकद्वार प्रणालीबाट काम गर्न सकिरहेका छैनौँ, जसले गर्दा चाहिँ मानव बेचबिखन कसरी भएको छ, त्यसको न्यूनीकरणको लागि के गर्ने, यसको अवलोकीकरण गर्ने लगायतका कामहरू चाहिँ गर्न सकिएको छैन। त्यो एकद्वार प्रणाली नहुँदा पनि मानव बेचबिखनका घटनाहरूलाई न्यूनीकरण जुन मात्रामा हुनुपर्ने हो, जुन मात्रामा गर्न सकिन्थ्यो त्यो मात्रामा गर्न सकिएको छैन। र अर्को चाहिँ जुन वैदेशिक रोजगारमा देखिएको मानव बेचबिखनको घटनाहरूलाई चाहिँ यो चाहिँ वैदेशिक रोजगारको घटनाहरू चाहिँ मानव बेचबिखनको घटना हुन् कि होइनन् भन्ने खालको अन्यल र त्यसलाई चाहिँ अलिकति नजरअन्दाज गरिएको अवस्थाले गर्दा पनि मानव बेचबिखनको घटना न्यूनीकरण हुन सकेको छैन जस्तो मलाई लाग्छ।
जस्तो कि सिन्धुज्यू, अब अघि तपाईँले भन्नुभयो कि कतिपय मानव बेचबिखनका घटनाहरू बाहिर आउँदैनन्, कतिपय चाहिँ अहिले पछिल्लो समय चाहिँ आउने क्रम अलिकति बढेको हो भनेर तपाईँले भन्दै गर्दा तपाईँ एउटा लैङ्गिक हिंसा विरुद्धमा पनि काम गर्नुहुन्छ, सामाजिक नेतृत्व विकास कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। जस्तो समाजमा पनि थुप्रै किसिमका हिंसाहरू हुन्छन्, लैङ्गिक हिंसा लगायत थुप्रै किसिमका हिंसाहरू पनि हुन्छन्। ती हिंसाहरू पनि समाजका त्यस्ता हिंसाहरू 40% चाहिँ सार्वजनिक नभएका भन्ने पनि एउटा केन्द्रीय प्रहरी तथ्याङ्कले देखाउँछ। खासमा यसरी बाहिर नआउनुको कारण चाहिँ के हो?
पक्कै पनि तपाईँले भने जस्तै घटनाहरू जुन भइरहेका छन् ती घटनाहरू बाहिर आउँदैनन्, बाहिर आइहाले पनि ती घटनाहरूले चाहिँ कानुनी प्रक्रियामा जाँदा कानुनी प्रक्रियामा जाने घटनाहरू एकदमै कम हुन्छन्। अघि भर्खरै मात्रै पनि मैले भने करिब 35,000 मानिसहरू मानव बेचबिखनको शिकार भएका छन् भन्ने यो राष्ट्रिय मानव अधिकार आयोगको तथ्याङ्क हो। र त्यो 35,000 मान्छे प्रभावित भइरहेका छन्, बेचबिखनको शिकार भइरहेका छन् भन्दै गर्दा नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा चाहिँ जम्मा 305वटा चाहिँ उजुरीहरू दर्ता भएका छन्। त्यो चाहिँ हामी कस्तो भने घटनाहरू जुन हुन्छ त्यो घटनाहरूलाई चाहिँ कानुनी प्रक्रियामा जाँदा र त्यो कानुनी प्रक्रियाबाट जाँदा कानुन आफ्नो अधिकार प्राप्त गर्ने र आफ्नो विजय हुने सम्भावना एकदमै न्यून रहेकोले पनि मानिसहरूले यो घटनालाई चाहिँ बाहिर नलैजाउँ, यसलाई चाहिँ कानुनी प्रक्रियामा गएर चाहिँ मैले न्याय प्राप्त गर्न सक्दिनँ भन्ने त्यो न्यायालयप्रति चाहिँ अलिकति भरोसा कम हुनु लगायत अरू हाम्रो समाजको बनावट हामीलाई थाहा छँदैछ, अलिकति शक्ति केन्द्रित भएकोले गर्दाखेरि चाहिँ विभिन्न राजनैतिक दल, शक्ति समूहहरूले चाहिँ त्यसलाई प्रभाव पार्न सक्ने भएकाले पनि घटनाहरू बाहिर आउन सकिरहेका छैनन् भने अर्को कुरा चाहिँ यो मानव बेचबिखन हो है, म मानव बेचबिखनमा परेँ भनेर मान्छेहरूलाई विश्वास गर्न गाह्रो हुने, जस्तो मानव बेचबिखन र ओसार पसारको जुन परिभाषाभित्र समेटिएका गतिविधिहरू भइरहँदा पनि म मानव बेचबिखनमा परेँ, यो चाहिँ बेचबिखन हो भनेर चाहिँ हामी आफैले पनि छुट्याउन नसकेको अवस्थाले गर्दा पनि यस्ता घटनाहरू चाहिँ बाहिर आउन नसकेका हुन् जस्तो मलाई लाग्छ।
जस्तो कि यो मानव बेचबिखन चाहिँ एउटा महिलासँग गएर जोडिन्छ। हामीले सरसर्ती हेर्दै गर्दा एकजना नारीले म बेचबिखनमा पर्दैछु भनेर चाहिँ कसरी थाहा पाउने त?
पक्कै पनि तपाईँले एकदमै राम्रो कुरा उठाउनुभयो।
महिला मात्रै हाम्रो चाहिँ समाजमा के छ भने बेचबिखन, मानव बेचबिखन भनेको चाहिँ महिला मात्रै बेचिन्छन्, महिला मात्रै हो भन्ने चाहिँ त्यो हाम्रो परिभाषा चाहिँ त्यो एकदमै हाम्रो दिमागमा चाहिँ सेट भएर बसेको छ। जस्तो नेपालबाट विभिन्न गरिबीमा परेका, अभावमा परेका महिलाहरूलाई भारतमा लगेर बेच्नु मात्रै मानव बेचबिखन हो भन्ने कुरा चाहिँ सामान्य अर्थमा चाहिँ हामीले त्यसरी बुझ्छौँ र कानुनमा शब्द परिवर्तन गरे पनि अझै पनि हामीले मानव बेचबिखनलाई चेलीबेटी बेचबिखन मात्रै भनेर भन्ने गरेका छौँ। त्यसले गर्दा चाहिँ हामी बेचबिखनको शिकार हुँदैछौँ अथवा हामी बेचबिखनमा पऱ्यौँ भन्ने कुरा चाहिँ धेरै धेरै व्यक्तिहरूले, महिलाहरूले मात्रै नभनौँ, महिला पुरुष लगायतका धेरै व्यक्तिहरूले चाहिँ थाहा पाउन सक्ने अवस्था छैन। त्यसैले हामीले चाहिँ मानव बेचबिखन के हो भन्ने विषयमा नै जनचेतना जगाउन आवश्यक छ। जस्तै हाम्रो परिभाषामा, कानुनी रूपमा परिभाषामा राख्दा कसैले कसैलाई किन्ने बेच्ने उद्देश्यले विदेशमा लैजानु पनि मानव बेचबिखन हो, होइन? वेश्यावृत्तिमा लगाउनु लगायत ललाइ फकाइ प्रलोभन देखाएर एक ठाउँबाट अर्को ठाउँमा लैजानु त्यो ओसार पोसार अन्तर्गत त्यो पनि मानव बेचबिखन र ओसार पोसारभित्र पर्छ। त्यस्तै कसैलाई पद वा शक्तिको दुरुपयोग गरेर उसलाई चाहिँ प्रभावमा पार्नु, संरक्षकलाई पनि प्रलोभनमा पारेर मान्छेलाई ओसार पोसार गर्नु पनि मानव बेचबिखनको परिभाषाभित्र पर्छ भन्ने लगायतका कुराहरू। मानव बेचबिखन के हो त? जस्तै कोही एउटा घरमा बसिरहेको छ, कोही एउटा स्थानमा बसिरहेको छ, त्यो व्यक्तिलाई चाहिँ विभिन्न किसिमका डर, त्रास, धम्कीहरू देखाएर, सरकार पारेर उसको परिवारसँगबाट छुट्याएर अर्को ठाउँमा लैजानु पनि मानव बेचबिखन हो। जस्तै फर इक्जाम्पल हामी एकजना बहिनी चितवनमा बसिरहनु भएको छ, त्यो बहिनीलाई चाहिँ म तपाईँलाई काम लगाइदिन्छु अथवा केही अरू केही प्रलोभनहरू देखाएर उसले कुनै व्यक्तिले चाहिँ चितवनबाट उसलाई इलाम अथवा झापा कुनै जिल्लामा लैजान्छ जहाँ चाहिँ उसको सम्बन्धित व्यक्तिहरू अरू कोही पनि हुनुहुन्न भने त्यसलाई पनि मानव बेचबिखन र ओसार पोसारभित्र राखिन्छ। त्यो कुरा चाहिँ हामीलाई सामान्य हामीसँग चाहिँ ज्ञान नभएको कारणले पनि हामी मानव बेचबिखनमा पऱ्यौँ है। हाम्रो नेपालबाटै पनि एक ठाउँबाट अर्को ठाउँमा लैजानु चाहिँ मानव बेचबिखन हो भन्ने कुराहरूको चाहिँ जनचेतना जगाउनु र मानव बेचबिखन के हो, त्यसलाई मानव बेचबिखन भन्छन् भन्ने कुराको चाहिँ सबैलाई जानकारी दिनु चाहिँ आवश्यक छ। त्यसले गर्दा चाहिँ मानव बेचबिखन यो रहेछ र यसबाट चाहिँ हामी कसरी बच्ने, यो चाहिँ म पनि यस्तो घटनामा पर्न सक्छु है भनेर चाहिँ मान्छेहरू चाहिँ सचेत हुनुहुन्छ जस्तो लाग्छ मलाई।
जस्तो कि यो बेचबिखनबाट कस्ता क्षेत्रका व्यक्तिहरू चाहिँ अलिकति प्रभावित होलान्?
हजुर हजुर,
यो बेचबिखनबाट कस्ता क्षेत्रका व्यक्तिहरू चाहिँ प्रभावित होलान्?
कस्ता क्षेत्रका भन्दै गर्दा हामी चाहिँ मानव बेचबिखनबाट प्रभावित हुने अथवा मानव बेचबिखनको जोखिममा चाहिँ जोसुकै पनि पर्न सक्छ। जोसुकै पनि मानव बेचबिखनको जोखिममा, म पनि मानव बेचबिखनको जोखिममा छु भनेर म सचेत हुन आवश्यक छ। यो क्षेत्रका अब हाम्रो चलिआएको चलन अनुसार जो चाहिँ आफ्नो परिवारको सम्पर्कबाट, जस्तै आफ्नो अभिभावकसँग सँगै हुनुहुन्न, जो चाहिँ गरिबीमा हुनुहुन्छ, जो चाहिँ शिक्षित हुनुहुन्न, जसले मानव बेचबिखन भनेको यो हो भन्ने कुराहरू बुझ्नु भएको छैन, जो चाहिँ अरूको बहकाउमा लाग्न सक्ने उमेर समूहका व्यक्तिहरू चाहिँ धेरै यसको रिस्कमा हुनुहुन्छ भने त्यो बाहेक चाहिँ हामी जस्तै अहिले चाहिँ अलि विकसित मुलुकहरूमा जाने, जस्तो डिपेन्डेन्ट भिसामा जाने होइन, त्यो म्यारिज गरेर जाने, त्यसरी पनि जाँदाखेरि विदेश जानको लागि नै हामीले त्यस्ता कानुनी प्रक्रियाहरू अपनाउने र पछि बेचबिखनको शिकार हुने गरेकाले चाहिँ बेचबिखनको शिकार जो पनि हुन सक्छ भनेर चाहिँ सचेत नभए हामी सबैजना चाहिँ बेचबिखनको उच्च जोखिममा छौँ। जो चाहिँ हामीले चाहिँ मानव बेचबिखन भनेको के हो, म जोखिममा छु कि छैन भन्ने नजान्ने व्यक्तिहरू हामी चाहिँ सबैजना जोखिममा हुन सक्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ।
जस्तो कि सिन्धुजी, तपाईँ पनि एउटा युवा हुनुहुन्छ, तपाईँले पनि थुप्रै कामहरू गर्दै आउनु भएको छ यस्ता हिंसा विरुद्धमा, बेचबिखनका विरुद्धमा। खासमा युवा पुस्ताको भूमिका चाहिँ कस्तो हुन्छ?
पक्कै पनि तपाईँले एकदमै राम्रो कुरा उठाउनु भयो। मैले अघि नै पनि हामीले भनिसक्यौँ, यो सामाजिक नेतृत्व विकास कार्यक्रम भनेर एउटा हामीले कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेका छौँ चितवनमा। यो कार्यक्रम सञ्चालन भएको चाहिँ लगभग 2 वर्षभन्दा बढी भइसक्यो। त्यो कार्यक्रम अन्तर्गत चाहिँ हामी के गर्छौँ भने मानव बेचबिखनबाट प्रभावित भएका युवाहरू, विशेष गरी चाहिँ महिलाहरू, बहिनीहरूको लागि चाहिँ हामी उनीहरूलाई चाहिँ नेतृत्व विकास गर्ने उद्देश्यले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्छौँ। जुन बहिनीहरू चाहिँ चितवनभित्रै रहेका विभिन्न सेफ हाउसहरूमा, विभिन्न गृहहरूमा बस्नुहुन्छ, जस्तै चेली नेपाल, केआई नेपाल, आदर्श गृह लगायतका गृहमा बस्ने बहिनीहरू जो चाहिँ युवा हुनुहुन्छ, उहाँहरूले चाहिँ मानव बेचबिखन के हो भन्ने कुरा चाहिँ जान्नु भएको छ, जान्नु मात्रै भएको छैन, भोग्नु भएको छ प्रत्यक्ष। ओहो बेचबिखनको शिकार हुन्छ है भन्ने कुरा उहाँहरूले जति कन्भिन्स गर्न सक्नुहुन्छ समाजमा गएर, मानव बेचबिखनको विषयमा धेरै लामो समय काम गरेका अभियन्ताहरूले पनि त्यो गर्न सक्नु हुँदैन जस्तो मलाई लाग्छ। त्यसैले चाहिँ ती युवाहरूलाई चाहिँ जो चाहिँ एकपटक बेचबिखनको शिकार भइसक्नु भएको छ, एकपटक प्रभावित भइसक्नु भएको छ भने उहाँहरूलाई चाहिँ जनचेतना अभिवृद्धि गर्नको लागि र समाजमा मानव बेचबिखन विरुद्धको एउटा अभियन्ताको रूपमा स्थापित गर्न सकियो भने भोलिका दिनमा साँच्चै नै बेचबिखन हुँदो रहेछ, बेचबिखन नै परेर बेचबिखन प्रभावित नै भएर आएको व्यक्तिहरूले भन्दै गर्दा चाहिँ यस किसिमको समाजमा विश्वास गर्न सक्ने विश्वसनीय वातावरण सिर्जना हुने र उहाँहरूले आफ्नो जुन भोगाईहरू भन्दै गर्दा चाहिँ समाजमा छिटो ओहो हो रहेछ भनेर चाहिँ इम्प्रेसन पनि पर्न सक्ने भएकोले चाहिँ हामीले त्यो किसिमको कार्यक्रम पनि सञ्चालन गर्दै आएका छौँ। पक्कै पनि युवा भनेको चाहिँ एउटा सक्रिय समूह हो समाजको, त्यही भएर चाहिँ युवाले चाहिँ मानव बेचबिखन न्यूनीकरणको लागि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ जस्तो मलाई लाग्छ।
मानव बेचबिखन विरुद्धको दिवस भएका कारणले चाहिँ हामीले एउटा मानव बेचबिखनको समय सन्दर्भमा मात्र कुरा उठाइरहेका छौँ। अर्को समस्या समाजमा के छ भने महिला हिंसा, समाजमा हुने हिंसाहरू पनि एउटा समाजको प्रमुख समस्या हो। नेपालमा तपाईँको पछिल्लो एक दशकको तुलना गर्ने हो भने 10 गुणाले चाहिँ महिला हिंसा बढेको भन्ने प्रहरीको तथ्याङ्कले देखाउँछ। खासमा तपाईँले यस क्षेत्रमा पनि काम गरेको हिसाबले कस्तो हिंसालाई चाहिँ महिला हिंसा भन्ने?
पक्कै पनि महिला हिंसा पछिल्लो समय वृद्धि भएको भनेर विभिन्न तथ्याङ्कहरूले पनि देखाइरहेका छन् र हामीले समाजमा पनि देख्दै आएका छौँ। हामीले नसोचेको नसुचाएको खालका घटनाहरू, महिला भएकै आधारमा गरिने विभेदहरूलाई चाहिँ हामीले महिला हिंसा भन्दै आएका छौँ। लैङ्गिक हिंसा, विशेष गरी अहिले कानुनी शब्दमा चाहिँ त्यसलाई लैङ्गिक हिंसा भन्दै आएका छौँ भने त्यो लैङ्गिक हिंसा पनि यस्तो हाम्रो इमेजिनेसनभन्दा बाहिरको, जस्तै आफ्नै घर परिवारबाट महिलाहरू छोरीहरू सुरक्षित छैनन्, आफ्नै समाजबाट छोरीहरू सुरक्षित छैनन्। अब हामीले अस्ति भर्खर पनि हेटौँडाको एउटा घटना हेऱ्यौँ, सुस्मिता केसीको, उहाँलाई चाहिँ आफ्नै घरका सदस्यहरूले जुन लोहोराले हानेर त्यसरी हत्या गर्नुभयो। यद्यपि कानुनी प्रक्रियामा दोषीहरू चाहिँ कानुनी प्रक्रियामा आइसक्नु भएको छ। त्यस्तै हामीले सुन्दै आएका छौँ, आफ्नै बुवाले, आफ्नै काकाले, आफ्नै मामाले आफ्नो छोरीलाई, आफ्नै हजुरबुवाले आफ्नो नातिनीलाई बलात्कार गर्ने, यौनजन्य हिंसाहरू गर्ने किसिमका घटनाहरू चाहिँ हाम्रो समाजमा बढ्दै गएको छ। यसले चाहिँ यौनजन्य हिंसा, लैङ्गिक हिंसा चाहिँ हाम्रो समाजमा बाहिर आउने क्रम चाहिँ बढेको हो कि जस्तो पनि मलाई लाग्छ। जुन चाहिँ एकजनाले भन्दै गर्दा अर्कोले भन्दै गर्दा ए यो घटना चाहिँ मलाई हिंसा भएको हो रहेछ, यो घटना चाहिँ मैले बाहिर भन्नु पर्दो रहेछ, मैले सहेर बस्नु हुँदो रहेछ भन्ने किसिमको चाहिँ त्यो जनचेतना अभिवृद्धि भएको कारणले पनि यो घटना चाहिँ सहनु पनि एउटा अपराध हो भन्ने किसिमको चाहिँ बुझाइ भएको कारणले पनि घटनाहरू बाहिर आएका हुन् भने अर्को चाहिँ केही घटनाहरू एकदम जघन्य किसिमका घटनाहरू चाहिँ मानिसको मानसिकताले गर्दा चाहिँ वृद्धि हुँदै गइरहेको हो भन्ने कुरामा चाहिँ हामीले प्रत्यक्ष रूपमा पनि देख्दै आएका छौँ र भोग्दै पनि आएका छौँ। हाम्रो समाजमा कुनै न कुनै रूपमा चाहिँ महिलाहरू कुनै न कुनै स्टेजमा आफ्नो उमेर, कुनै न कुनै उमेर समूहमा चाहिँ आफ्नो जीवनमा चाहिँ लैङ्गिक हिंसाको शिकार हुने गरेको, सानैदेखि ठुलोसम्मका घटनाहरू चाहिँ भोग्ने गरेकोले चाहिँ पक्कै पनि लैङ्गिक हिंसा चाहिँ एउटा लुकेर बसेको, समाजभित्र चाहिँ लुकेर बसेको, यो भित्रभित्रै सल्किएको भुसको आगो जस्तै भित्रभित्रै सल्किरहेको यो किसिमको हिंसा हो। र यसलाई चाहिँ हामीले जुन अहिले बाहिर आउने क्रम बढिरहेको छ यसरी नै हामीले बाहिर ल्याउन सकियो र यसको समाधान गर्दै जान सकियो भने चाहिँ दोषीहरू अलिकति डराउँदै जाने र यस्तो यो किसिमको हिंसा गर्न हुँदो रहेछ भनेर चाहिँ मानिसमा त्यो किसिमको आफ्नो सोचाइमा पनि परिवर्तन हुँदै जाने र कानुनी प्रक्रियामा जो दोषीहरू हो उनीहरूले चाहिँ संरक्षण नपाइकन उनीहरूले चाहिँ कानुनी प्रक्रियामा कानुनी दायरामा आउँदै जाने हो भने केही समयपछि यो घटनाहरू कम हुँदै जान सक्छ भनेर चाहिँ हामीले अपेक्षा गरौँ।
जस्तो कि सिन्धुजी, समाजमा कतिपय यस्ता घटनाहरू हुन्छन्, ती घटिसकेपछि त्यहीँकै भद्र भलाद्मी र त्यहीँ समाजकै प्रतिष्ठित व्यक्तिहरू मिलेर त्यस घटनालाई ढाकछोप गर्ने र मिलाउने प्रयास गर्छन् कि त्यस्ता घटनाहरू कानुन सम्मतमा नलैजाने भन्ने त्यहाँको छलफल हुन्छ। उहाँहरूले नै आफ्नो निचोड निकाल्नुहुन्छ र आफैले चाहिँ न्याय दिने या अन्याय गरिदिने भनेर आफैले फैसला गर्नुहुन्छ। यस्तो घटनालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? यस्ता घटनाहरू त हामीले देखिराखेकै छौँ समाजमा।
पक्कै पनि यो चाहिँ एकदमै यस्तो किसिमको घटना चाहिँ हुने गरेको छ हाम्रो समाजमा र यो चाहिँ एकदमै निन्दनीय छ। हामी कसैलाई पनि कानुन हातमा लिने अधिकार चाहिँ कसैसँग पनि छैन। त्यसैले हामीले कानुनमा जे व्यवस्था छ र हिंसा न्यूनीकरणको लागि कोही दोषी छ भने दोषीलाई चाहिँ के किसिमको कस्तो किसिमको कानुनी व्यवस्था छ, त्यो कानुनी व्यवस्था अनुसार उसले सजाय पाउनुपर्छ। त्यसको लागि चाहिँ हामीले अब गाउँमा अहिले जुन तपाईँले भन्नुभयो मिलाउने किसिमको त्यो पहिल्यैदेखि चलिआएको त्यो यसलाई चाहिँ ढाकछोप गरौँ, यहाँ भित्रै मिलाउँ, भित्रै उसलाई चाहिँ केही गरौँ बरु भन्ने खालको पनि घटनाहरू हाम्रो समाजमा नभएका होइनन्। तर त्यसको लागि चाहिँ समाजमा भएका अभियन्ताहरूले र अहिले त विशेष गरी हाम्रो स्थानीय निकायको निर्वाचन भइसकेपछि समाजमा हाम्रो स्थानीय प्रतिनिधिहरू हुनुहुन्छ, हामीले वडा कार्यालयमा गएर पनि उजुरी दिन सक्छौँ। महिला सदस्यहरू हुनुहुन्छ, प्रत्येक वडामा महिला सदस्यहरूसँग सम्पर्क गर्न सक्छौँ। वडा अन्तर्गतै वडा कार्यालय अन्तर्गतै रहेका टोल सुधार समितिहरू छन्। टोल सुधार समितिका जुन अध्यक्षहरू हुनुहुन्छ, टोल सुधार समितिमा रहेका जुन कोर टिममा बस्नेहरूलाई पनि यस्ता किसिमका घटना चाहिँ न्यूनीकरणको लागि हामीले चाहिँ यस्ता किसिमका घटनालाई चाहिँ ढाकछोप गर्ने र समाजमा नै मिलाउने गर्नु हुँदैन र कानुनलाई हामीले हातमा लिनु हुँदैन भन्ने खालको हिंसा विरुद्धमा चाहिँ एक किसिमको जनचेतना जगाउन आवश्यक पनि छ। र त्यसरी हाम्रो स्थानीय निकायको निर्वाचन भइसकेपछि स्थानीय सरकारसँग हाम्रो पहुँच अलिकति बढी भएकोले पनि त्यस्ता किसिमका घटनाहरूलाई हामीले मेलमिलापमा जानुभन्दा पनि प्रक्रियामा जाँदा चाहिँ जुन दोषीले कानुनी कारबाही पाउने र पीडितले चाहिँ न्यायको अनुभूति पाउने अवस्था सिर्जना हुन्छ।
सिन्धुजी, तपाईँले पनि काम गर्दै आउनुभएको छ हिंसाहरूका विरुद्धमा, मानव बेचबिखनका विरुद्धमा। मेची महाकाली बुहारी संयुक्त आवाज चितवन जिल्लाको सचिव पनि हुनुहुन्छ। तपाईँहरूले यस्ता समाजका सुसंस्कृत यो कुसंस्कारहरूलाई चाहिँ निर्मूल पार्नका लागि विभिन्न अभियानहरू पनि बेला बखतमा सञ्चालन गर्दै आउनु भएको छ। तपाईँ जस्तै दर्जनौँ यस्ता सङ्घ संस्थाहरूले पनि यस्ता अभियानहरू बेला मौकामा लिएर आइराखेका छन्। तर पनि ती अभियानहरू सहर केन्द्रित भएका हुन् कि गाउँका तह तब्कासम्म पुग्न नसकेका हुन् कि जस्तो देखिन्छ क्या?
हजुर, पक्कै पनि केही व्यवधानहरूले गर्दा र हामीले सहरमा नै सबै कार्यालयहरू भएको कारणले हामी अलिकति सहर केन्द्रित देखिनु तपाईँले भन्नुभएको कुरा स्वाभाविकै पनि हो। तर सबै सङ्घ संस्थाहरू सहर केन्द्रित हुँदै गर्दा गाउँका घटनाहरू ओझेलमा परे र गाउँका घटनाहरू सबै स्थानीय निकायका घटनाहरूलाई चाहिँ चितवनको सन्दर्भमा सबै स्थानीय निकायका घटनाहरूलाई हामीले सम्बोधन गर्नुपर्छ र त्यस्ता किसिमका घटनाहरू ढाकछोप नहुन् भन्ने उद्देश्यले नै हामीले सबै सङ्घ संस्थाहरू मिलेर र सबै चितवनमा काम गर्ने सबै अभियन्ताहरू मिलेर हामीले यौनजन्य हिंसा विरुद्धको साझा अभियान भन्ने एउटा अभियान पनि जुन यो सुदूरपश्चिममा निर्मला पन्तको बलात्कारपछि हत्या भए पश्चात हामीले एउटा त्यो क्याम्पेन पनि सुरु गरेका छौँ। त्यो क्याम्पेनमा चाहिँ हाम्रो चितवनको आदरणीय मिना खरेल दिदी चाहिँ संयोजक हुनुहुन्छ भने सङ्गीता भट्टराई उहाँ चाहिँ सहसंयोजक हुनुहुन्छ। उहाँ आफैमा पनि एउटा पूर्वी चितवनमा हुनुहुन्छ, एकजना भरतपुरमा हुनुहुन्छ। त्यो हिसाबले चाहिँ हामीले यो अभियानमा चाहिँ सबै तहका सबै स्थानीय निकायका महिला अधिकार कर्मीहरू, अभियन्ताहरू सँगसँगै स्थानीय निकायका प्रतिनिधिहरूलाई पनि यसमा चाहिँ जिम्मेवार बनाएर अगाडि बढ्ने र सबै तह र सबै क्षेत्रका घटनाहरू चाहिँ बाहिर आउन्, कुनै पनि घटना प्रभाव र दबावमा नलुकुन् भन्ने उद्देश्यले नै हामीले त्यो किसिमको प्रयास पनि गर्दै आएका छौँ। र यति गर्दै गर्दा चाहिँ यसले सबै ठाउँमा यसको पहुँच पुगेको छ, सबैजनाले चाहिँ यसमा घटनाहरूलाई हामीलाई सेयर गर्नुभएको छ, अगाडि आएको छ भन्ने पक्कै पनि होइन। तपाईँले भने जस्तै यसको लागि हामीले पनि केही कसरत गर्नुपर्छ र सहर केन्द्रित भन्दा गाउँ केन्द्रित जहाँ घटनाहरू भएका छन् त्यो घटनाहरूलाई चाहिँ सहज पहुँच हुने खालको वातावरण बनाउनका लागि हामीले पनि केही कार्यक्रमहरू तय गर्नुपर्छ आगामी दिनमा भन्नेमा हामी पनि त्यो विषयमा छलफल नै गरिरहेका छौँ।
जस्तो कि सिन्धुजी, कुनै पनि नारीलाई, कुनै पनि महिलालाई महिलामाथि अन्याय भयो र हिंसा भयो भने ती महिलाले चाहिँ भन्न डराउने, हिचकिचाउने, म बदनाम हुन्छु कि भन्ने खालको एक खालको भावना पनि जागृत हुने हुनाले त्यस्ता समस्याहरूलाई चाहिँ उहाँहरूले खुलस्त रूपमा राख्न सक्नुहोस्। तपाईँहरूका समस्यालाई हामीले के कसरी छलफल गर्न सक्छौँ, हामी लैजान्छौँ कुरा भनेर भन्नका लागि उहाँहरूको मनोबल उच्च बनाउनको लागि तपाईँहरूले चाहिँ के कस्ता कार्यक्रमहरू गर्दै आउनु भएको छ, के के कुराहरू गर्नुहुन्छ उहाँहरूसँग?
पक्कै पनि तपाईँले राम्रो विषय उठाउनुभयो। हामीले जो प्रभावित हुनुभएको छ, जो पीडित हुनुभएको छ, प्रभावित हुनुभएको छ, उहाँहरूको व्यक्तिगत गोपनीयताको कुराहरूलाई चाहिँ हामीले विशेष ध्यान दिने गरेका छौँ। विशेष गरी मिडियाहरूमा बाहिर आउने क्रममा र अन्य अन्य व्यक्तिहरूलाई पनि जानकारी दिने क्रममा चाहिँ हामीले व्यक्तिको गोपनीयताका कुराहरूलाई चाहिँ एकदमै ध्यान दिने गरेका छौँ। जुन घटनाहरू हामीसम्म आइपुग्छ ती घटनाहरूले चाहिँ जो घटनाको प्रभावित हुनुहुन्छ, अझै घटना बाहिर आइसकेपछि उहाँलाई न्यायको आभास हुनुभन्दा अझै म चाहिँ पीडित भएँ कि, अझै यो घटना बाहिर आउँदा चाहिँ मेरो समाजमा मेरो इज्जत, समाजमा मेरो परिवारको इज्जतमाथि अझै प्रश्न उठ्ने हो कि भन्ने एक किसिमको त्रास हुने अवस्था हाम्रो समाजमा अझै पनि छ। किनभने हाम्रो समाजको बनावट नै के भने पीडितले चाहिँ हामीले लाज मान्नुपर्ने र पीडा दिने मान्छे पीडक चाहिँ खुलेआम हिँड्ने खालको वातावरण भएको हाम्रो समाजको त्यो पहिल्यैदेखिको परिपाटीले गर्दा पनि यो परिपाटी चेन्ज गर्नको लागि, परिवर्तन गर्नको लागि धेरै नै कसरत गर्नुपर्ने देखिन्छ। यद्यपि त्यसलाई चाहिँ हामीले पीडितहरू अझै पीडित नहुन्, अझै प्रभावित नहुन्, उनीहरूको चाहिँ गोपनीयताका कुराहरूलाई ध्यानमा दिएर नै कुनै घटनाहरूको व्यवस्थापन गर्दै गर्दा, घटनालाई चाहिँ त्यसलाई कानुनी प्रक्रियामा लैजाँदै गर्दा ती कुराहरूलाई चाहिँ हामीले विशेष ध्यान दिने गरेका छौँ। र उनीहरू जो घटनाबाट प्रभावित हुनुभएको हुन्छ उहाँहरू सम्पर्कमा आउँदै गर्दा उहाँहरूको गोपनीयताको विषयलाई चाहिँ हामीले सकेसम्म त्यसलाई चाहिँ बाहिर नल्याउने, एकदमै आवश्यकता हेरेर सकेसम्म चाहिँ बाहिर नल्याउने नै हाम्रो चाहिँ प्लानिङमा पनि हाम्रो त्यो नै छ र त्यो चाहिँ हामीले एकदमै पालना गरेका छौँ।
जस्तो कि यस्ता अपराधहरू गर्न हुन्न भन्दा भन्दै पनि मानिसहरूले गर्छन् र समाजमा बढी पनि राखेको छ। यस्ता घटनाहरूलाई निर्मूल बनाउनको लागि सरकारी तवरबाट के कस्ता कानुनीहरू व्यवस्थाहरू हुनुपर्ने हो, तपाईँलाई चाहिँ के लाग्छ?
पक्कै पनि कानुनी व्यवस्थाहरूमा पनि केही कमी कमजोरी नभएको होइन, तर कानुनमा भएका जुन कानुनमा भएका व्यवस्थाहरू छन् त्यसलाई नै व्यवहारमा उतार्न सकिए पनि धेरै घटनाहरू चाहिँ न्यूनीकरण गर्नको लागि र धेरै दोषीले चाहिँ कारबाहीको दायरामा, कानुनी दायरामा आउने खालको कानुनहरू पनि नबनेका होइनन्। धेरै महिला अभियन्ताहरूले, धेरै महिला अधिकार कर्मीहरूले र सरकारी निकायमा पुग्नुभएका महिलाहरूले दिएको योगदानले गर्दा नै विभिन्न किसिमका महिला सम्बन्धी विभिन्न किसिमका कानुनहरू बनेका छन् र ती बनेका कानुनहरूलाई व्यवहारमा कार्यान्वयन गर्नु र व्यवहार त पीडकले चाहिँ जुन कानुनी कारबाही हो त्यो पाउनु पर्ने अवस्था चाहिँ हुनुपर्ने हो, तर त्यसमा चाहिँ समस्या छ। र कानुनी विषयमा चाहिँ जुन कानुन छ हामीसँग, जुन किसिमको कानुन छ त्यसलाई चाहिँ अक्षर पालना गर्नको लागि र त्यो कानुन बमोजिम पीडकले सजाय पाउने अवस्था सिर्जना गर्नको लागि विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र पीडकहरू चाहिँ म चाहिँ यदि मैले कसैलाई पीडा दिन्छु, यदि मैले हिंसा गर्छु, महिला हिंसा गर्छु भने म चाहिँ कसैद्वारा पनि संरक्षित हुँदिनँ है भनेर चाहिँ यसमा चाहिँ विभिन्न विशेष गरी राजनैतिक दलहरूले पनि विशेष ध्यान दिनुपर्ने देखिन्छ। पीडकलाई हामी संरक्षण गर्दैनौँ भन्ने खालको चाहिँ राजनैतिक दलहरूको जुन प्रतिबद्धता हामीले भोट दिने बेलामा नै जब चुनाव हुन्छ उहाँहरूको घोषणापत्रमा नै महिला हिंसाका पीडकहरूलाई चाहिँ के गर्ने भन्ने खालको त्यो उहाँहरूको घोषणापत्रमा नै राख्ने खालको वातावरण सिर्जना गर्न सक्यौँ र राजनैतिक संरक्षण उहाँहरूले पीडकहरूले प्राप्त गरेनन् भने चाहिँ पक्कै पनि पीडितले न्याय पाउनेछन्।
यौनजन्य हिंसा विरुद्धको साझा अभियानकी चितवनको समिति सदस्य पनि हुनुहुन्छ तपाईँ, त्यस्तै मेची महाकाली बुहारी संयुक्त आवाज चितवनकी जिल्ला सचिव पनि हुनुहुन्छ। खासमा तपाईँहरूले यो लकडाउनको पिरियडमा के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभयो, अबको भावी योजना के छ?
पक्कै पनि यो लकडाउनको पिरियडमा धेरै महिलाहरू प्रभावित हुनुभएको छ। धेरै महिलाहरूले चाहिँ अब घरमा बस्दै गर्दा महिला हिंसाहरू बढेको भन्ने समाचारहरू पनि हामीले सुन्ने गरेका छौँ। विभिन्न किसिमका आत्महत्याका घटनाहरू पनि बढिरहेका छन्। त्यसैले अब यो महामारी, कोरोनाको महामारीलाई हामीले ध्यानमा राख्दै कोरोनाको महामारीमा हामी भौतिक रूपमा उपस्थित भएर केही कामहरू गर्न नसके पनि जो प्रभावित पीडित हुनुहुन्छ भने त्यस्तो अवस्थामा त हामी सामाजिक दूरी कायम गरेर पनि भौतिक रूपमा पनि उपस्थित हुने गरेका छौँ। जस्तै अघि सुस्मिता केसीको घटनामा तपाईँहरूले देखिहाल्नुभयो होइन, हेटौँडामा कति धेरै मेची महाकाली बुहारी समिति आवाजकै साथीहरूले पनि त्यहाँ प्रदर्शन गर्नुभयो। त्यस्तै चितवनबाट हाम्रो आदरणीय दिदी फुलमाया राणाघाट, मन्जु खान लगायतका साथीहरू यहाँबाट हेटौँडा गएर पनि उहाँहरूको सवालमा कुरा गर्नुभयो र त्यस्ता किसिमका कामहरू भइरहेका छन् भने अरूको जुन अर्को किसिमको चाहिँ तपाईँहरू चाहिँ अलिकति मानसिक रूपमा रिफ्रेस रहनुपर्छ, हिंसाका घटनाहरू आयो भने चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने जुन चाहिँ हामीले निरन्तर अभियानका रूपमा सञ्चालन गरिरहेका छौँ, जनचेतनामूलक अभियानका रूपमा त्यस्ता किसिमका कार्यक्रमहरू पनि हामीले निरन्तरता दिँदै आएका छौँ। र यस्तै अवस्थालाई अगाडि बढ्दै जाने हो भने हामीले हिजो मात्रै पनि छलफल गरेका छौँ। हामीले जुमबाट र हामीले प्राविधिक उपायहरू अप्नाएर पनि विभिन्न किसिमका कार्यक्रमहरू टेलिभिजनबाट, रेडियोबाट जो चाहिँ सबै सर्वसाधारणको पहुँचमा पुग्न सक्छ त्यस किसिमका कार्यक्रमहरू जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर, महानगरपालिकासँग समन्वय गरेर त्यो किसिमका कार्यक्रमहरू पनि गर्न सक्ने भनेर हामीले त्यो योजना बनाउँदैछौँ।
जस्तो कि सिन्धुजी तपाईँले अघि नै भन्नुभयो, सरकारले गरेको लकडाउन र निषेधाज्ञाका बीचमा पनि महिला हिंसाका घटनाहरू बढेको देखाउँछ तथ्याङ्कले भन्दै गर्दा हामीले पनि सरसर्ती तथ्याङ्क हेर्ने हो भने विगत 6 महिनाको अवधिमा चाहिँ यस्ता घटनाहरू बढेको देखिन्छ। खासमा किन बढ्यो होला नि यो लकडाउनको पिरियडमा चाहिँ यस्ता घटना?
यो लकडाउनको पिरियडमा घटनाहरू बढ्नुको कारण चाहिँ हामी अब सबै नेपालीहरूको अवस्था आफ्नो बिहान बेलुकाको छाक टार्न सक्ने अवस्थामा नहुनु भएका नेपालीहरू पनि धेरै हुनुहुन्छ। दिनभरि श्रम गरेर बेलुका गएर छाक टार्नुपर्ने नेपालीहरू धेरै हुनुहुन्छ। त्यसैले हामीले नेपालीहरूलाई हाम्रो माथिल्लो दर्जाका व्यक्तिहरूलाई भन्दा पनि हामीले मध्यमवर्गीय र निम्नवर्गीय नेपालीहरूलाई हेरेर घटनाहरूको आकलन गर्नुपर्ने हुन्छ र घटनाहरूको विश्लेषण गर्नुपर्ने हुन्छ। त्यस किसिमको परिवारमा चाहिँ अभाव, विभिन्न किसिमका अभावहरूले गर्दा र समय जुन समय खाली समयले गर्दा पनि मान्छेको दिमागमा धेरै किसिमका फुर्सदमा चाहिँ धेरै किसिमका ती समस्याहरू आउने भएकाले पनि मानसिक रूपमा महिलाहरू चाहिँ समस्यामा परेका छन् भने त्यो विभिन्न किसिमका आर्थिक अभाव अनि घरायसी जुन विवादहरू एकै ठाउँमा हुँदै गर्दाखेरि चाहिँ जुन मानिसले के अरे महिला र पुरुष बिचमा हुने विभिन्न किसिमका सम्बन्धका कुराहरूले गर्दा पनि यो घटनाहरू चाहिँ पछिल्लो समयमा बढेको हो जस्तो मलाई लाग्छ।
जस्तो कि सिन्धुजी, जो महिला हिंसित हुनुहुन्छ, जो अन्यायमा परेको छ, त्यस्ता समाजमा अन्यायमा पर्नु भएकाहरूले चाहिँ मलाई उद्धार गरिदिनुहोस् भनेर तपाईँहरूलाई चाहिँ सम्पर्क गर्नु पर्यो भने चाहिँ के कसरी कुन माध्यमबाट सम्पर्क गर्न सक्नुहुन्छ?
पक्कै पनि हामी मैले अघि नै पनि भनिसकेँ, हामी प्रत्येक स्थानीय निकायसँग हामी सम्पर्कमा छौँ। प्रत्येक स्थानीय निकायका उपाध्यक्षहरू, उपमेयरहरूसँग राखेर पनि हामीले योभन्दा अगाडि पनि कार्यक्रमहरू गरिसकेका छौँ। भरतपुरभित्र र हाम्रो नजिकै रहनुभएका व्यक्तिहरूले हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कबाट हामी जहाँ पनि रेस्पोन्स गर्छौँ उहाँहरूलाई, हाम्रो फेसबुकबाट, हाम्रो भाइबरबाट, हाम्रो टेलिफोन सम्पर्कबाट जसरी पनि उहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भने स्थानीय निकायमा पनि हाम्रो सम्पर्क भइरहने र विभिन्न खालको स्थानीय निकायसँग पनि समन्वयका कार्यक्रमहरू भइरहेको कारणले उहाँहरूले जुनसुकै बाटोबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यदि कोही हिंसामा पर्नु भएको छ, समस्यामा पर्नु भएको छ भने हामीले यो अहिलेको अवस्था जुन कोरोना महामारीको अवस्था छ, यो अवस्थालाई ख्यालमा ध्यान राख्दै र यो अवस्थाका बावजुद पनि हामी तपाईँ जहाँ जुन ठाउँमा हिंसामा पर्नु भएको छ त्यो ठाउँमा पुगेर नै भए पनि हामी तपाईँको न्यायको प्रत्याभूति दिनेछौँ र तपाईँलाई न्याय दिलाउनका लागि हामी पछाडि हट्ने छैनौँ। त्यसैले यदि कसैलाई हिंसा परेको छ, यदि तपाईँ चाहिँ समस्यामा हुनुहुन्छ भने तपाईँले जुनसुकै माध्यमबाट हाम्रो यौनजन्य हिंसा विरुद्धको साझा अभियानमा धेरै सङ्घ संस्थाहरू, करिब 50 भन्दा बढी सङ्घ संस्थाहरू को सदस्यता छ, आबद्धता छ। ती सदस्यहरूमध्ये जो कोहीलाई पनि तपाईँले भन्न सक्नुहुन्छ, त्यहाँबाट चाहिँ हामी तपाईँका घटनाहरू, तपाईँका समस्याहरूलाई सम्बोधन गरेर तपाईँलाई न्यायको प्रत्याभूति दिलाउनेछौँ भन्ने चाहिँ म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हुन्छ सिन्धुजी, आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद रेडियो प्रभावलाई, विशेष गरी मानव बेचबिखन जस्तो यो सामाजिक एउटा जघन्य अपराधको विरुद्धमा चाहिँ जुन आज दिवस मनाइँदैछ, यो दिवसको लागि भनेर तपाईँहरूले आफ्नो रेडियोको महत्त्वपूर्ण समय छुट्याउनु भयो र यो अवसर दिनुभयो। चितवनको समग्र महिला हिंसा, लैङ्गिक हिंसाको अवस्थाको विषयमा जानकारी राख्नु दिनुभयो। यहाँ र यहाँको रेडियोलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
हुन्छ, छुट्यौँ, नमस्कार। यतिखेर हुनुहुन्थ्यो सिन्धु ढकाल, लैङ्गिक हिंसा तथा मानव बेचबिखन प्रभावितहरूको लागि सामाजिक नेतृत्व विकास कार्यक्रमकी संयोजक, यौनजन्य हिंसा विरुद्धको साझा अभियान चितवनकी समिति सदस्य तथा मेची महाकाली बुहारी संयुक्त आवाज चितवनकी जिल्ला सचिव सिन्धु ढकालसँग रहेर आज हामीले कुराकानी गऱ्यौँ। आज मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाइँदैछ र नेपालमा चाहिँ सार्क महासन्धि 2002लाई विक्रम सम्वत 2063 साल भदौ 20 गते प्रतिनिधि सभाले अनुमोदन गरेको सम्झनामा चाहिँ यो दिवस मनाउँदै आइएको छ। यसपालिको यस दिवसको नारा मानव बेचबिखन तथा ओसारपसारको अन्त्य, सुसंस्कृत सभ्य समाज र सामाजिक रूपान्तरण अबको गन्तव्य भन्ने नाराको चाहिँ यस वर्षको नाराका साथ चाहिँ दिवस मनाइँदैछ। र खासमा मानव बेचबिखन के कसरी भइराखेको छ, यस्ता घटनाहरू किन हुन्छन् र यस घटनाको निराकरणका लागि के कस्ता भूमिकाहरू निर्वाह युवा पुस्ताले गर्न सक्छन्, सामाजिक सङ्घ संस्थाहरूले के कस्ता भूमिका निर्वाह गरिरहेका छन् र मानव बेचबिखनमा पर्दैछु भनेर आम जो पर्दै हुनुहुन्छ, जो पीडित हुनुहुन्छ, उहाँले कसरी थाहा पाउने, यी यावत विषयमा रहेर आज हामीले कुराकानी गर्यौं। यस कुराकानी सँगसँगै कार्यक्रम विकास र परिवर्तनको आजको समय सकिएको छ। प्रविधि कक्षमा साथ दिने प्राविधिक मित्र सुदयलाई धन्यवाद दिन चाहन्छु। म सूर्य घिमिरे आजको यस अङ्कबाट छुटिन्छु। नमस्कार।